जस्तै तपाईँले क्षारसूत्रको कुरा गर्नुभयो, अहिले चाहिँ मानिसहरूले यो जब पाइल्स हुन्छ उनीहरूले यो आधुनिक भन्दा पनि आयुर्वेदतिर उनीहरूले यसको के भन्छन् चेक जाँच गराउने अथवा यो पद्धतिबाट गएर उनीहरूको राम्रो शल्य गरेपछि उनीहरूको राम्रो रिजल्ट पनि देखिरहेछ र कम्पेरिटिभली उताभन्दा सस्तो पनि परिरहेछ। यसको बारेमा केही भन्नुहुन्छ?
हो, आजभोलि यो अलिकति फेमस के अरे मानिन्छ क्षारसूत्र चिकित्सा पद्धति। अब यसमा धेरै दिनसम्म बस्नु नपर्ने, हस्पिटलाइज हुनु नपर्ने, धेरै ठाउँमा त अब ओपिडी बेसिसमै गरिन्छ, एक दिन पनि बस्नु पर्दैन, 3-4 घन्टामा त्यो अब्जर्भेसनमा राखेर डिस्चार्ज गर्न सकिन्छ, गर्छन् होइन। त्यो हेर्दाखेरि धेरै टाइम हेर्दाखेरि प्लस यसको रिकरेन्ट जुन छ, रिकरेन्ट आउने चान्स, रिप्लेसिङ हुने, रिल्याप्सिङ हुने चान्स थोरै कम भएको हुनाले र धेरै झ्याउ नभएको हुनाले अलिकति बढी चाहिँ इन्ट्रेस्ट बढी देखिन्छ आजभोलि बिरामीहरूमा।